कुराको ग्यारेन्टी गोर्खाको चोकमा उभिएर लिन सक्छु। सुदन गुरुङ सदन जाला भनेर भ्रष्टाचारीहरूको अहिलेदेखि नै जिउ कामेको छ।
उद्यम यहाँ एउटा जरुर गरिदिनुहुनेछ।
अलिकति साइड
रविदाले सम्झिनुहुनेछ बाँसको उद्यम यहाँ एउटा जरुर गरिदिनुहुनेछ। बाँसको उद्यम यहाँ गर्नको लागि पनि स्मरण गराउन चाहन्छु। रविदालाई यहाँमा स्वागत छ।
जय गान्धी। मेरो त त्यसैभरि बोल्दा बोल्दा आवाज सानो भएको छ, आवाज प्रश्न पनि आइसक्यो। जय गान्धी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब काम गर्ने दिन नजिक आउँदैछ। म यति भन्न सक्छु, यसपटक यो देशले चुरी फेर्नुपर्छ, कम्प्लिट मलाई यो पनि थाहा छैन। है, वर्षौँदेखि राजनीतिक दलहरूमा आबद्ध, राजनीतिक दलहरूसँग संलग्न भएर बसेका मान्छेहरू तपाईँ हामीमध्ये कति। यो देशमा प्रश्नभन्दा माथि र बाहिर कोही पनि छैन। जसलाई जसले जतिखेर जहाँ उभिएर प्रश्न गरे पनि हुन्छ। न म प्रश्नभन्दा बाहिर र माथि छु, न सुदन गुरुङ प्रश्न भन्दा बाहिर र माथि छन्। तर त्यसभन्दा माथि देशलाई शिरमा राखेको एउटा गोर्खाको सपुत छोरोलाई यसपटक सदन लिएरै जानुपर्छ। सुदन गुरुङ सदन जाला भनेर भ्रष्टाचारीहरूको अहिलेदेखि नै जिउ कामेको छ, शरीर कामेको छ, तर हामी सुदन गुरुङलाई यसपटक सदन लिएरै जान्छौँ, जसरी पनि लिएर जान्छौँ, तपाईँको मतका आधारमा, तपाईँको बलका आधारमा। किनकि सुदनलाई मात्र जिताउनु छैन, ती कैयौँ बालबालिकाहरूलाई जिताउनु छ, तिनको न्यायलाई जिताउनु छ। सुदनलाई भोट एउटा व्यक्ति जिताउनका लागि होइन, सुदनलाई भोट यो देश जिताउन, देशका जनतालाई जिताउन, गोर्खालाई जिताउनको लागि हो। त्यसकारणले गोर्खाबाट धेरैले जिते, तर गोर्खाले जितेको छैन नि। यसपटक गोर्खाले जित्छ, यसपटक सुदनले जित्छ, यसपटक तपाईँहरूले जित्नुहुनेछ। त्यो सँगसँगै एलिजा गुरुङजी हुनुहुन्छ, हाम्रो समानुपातिक सांसद कता हुनुहुन्छ? समानुपातिक सांसद एलिजा गुरुङजीलाई पनि यहाँले अत्यधिक मत दिनुपर्नेछ। यहाँ कहिलेकाहीँ यहाँ सुनिन्छ, काहीँ काहीँ के सुनिएको आवाज काठमाडौँसँग पुग्ने गरी भन्नुपर्छ, जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा केही पनि भन्नेवाला छैन, किनकि भन्ने भन्दा गर्ने दिन अब नजिक आउँदैछ, धेरै समय छैन। आफ्नो हातले इतिहास लेख्ने दिन अब धेरै दिन छैन। म आज एउटा यस्तो गोर्खाको र देशको एउटा यस्तो सपुतसँग उभिएको छु जसले परिवर्तनको हुटहुटुई लिएर चुनावमा होमिनका लागि र परिवर्तनमा राजनीतिबाट अब आफ्नो जीवनलाई समर्पित गर्ने आँट, हिम्मत र साहस गरेको छ। सुदन गुरुङसँगै उभिएको छु र मलाई यसमा गर्वको महसुस भएको छ। मैले सुदन गुरुङको बारेमा केही भनिएन भने अन्याय हुन्छ, न्याय र अन्याय छुट्याउनुपर्छ। यहाँ कसै कसैले भनेका छन् सिंहदरबार जलायो, यो गर्यो, विध्वंस गर्यो, जलायो, गोलीका कुराहरू मान्छेले भ्रम फैलाएका छन्। 23 गते गोली नचलेको भए कुनै पनि चिज जल्ने थिएन। बच्चा र स्कुल ड्रेसमा आएका ससाना बालबालिकालाई छाती र टाउकोमा ताकी ताकी गोली नहानेको भए केही पनि जल्ने थिएन। जुन जल्यो, जे जल्यो त्यो फेरि बन्छ, तर रित्तिएको आमाको काख अब फेरि कहिले पनि भरिन्न। सिंहदरबार हामी बनाउँछौँ, सिंहदरबार हामी बनाउँछौँ, यो कुरा पक्का छ। तर गुमेका हाम्रा भाइ बहिनीहरूको जीवन फेरि आउँदैन। तिनको सपनालाई हामीले जिउँदो बनाउनु पर्नेछ। अब तिनलाई जिउँदो पार्ने भनेको तिनले देखेको सुशासनको सपना मार्फत त्यही सपना पुरा गर्न यसपटक सदनमा सुदन गुरुङलाई लिएर जानुपर्नेछ। सुदन गुरुङलाई। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 24 गतेका दिन प्रत्येक घरका मान्छे आन्दोलित थिए, देश जागेको थियो, घर घरबाट मान्छे आन्दोलित भएका थिए, किनकि राज्यले दमन गरेको थियो। दमनको विरोधमा घर घरबाट मान्छेहरू निस्किएका थिए। हो, जल्नु हुँदैन थियो। हामीले कहिल्यै गर्व गरेका छैनौँ। देशका संरचना जलेको कुरामा हामी सबैभन्दा बढी दुखी थियौँ, तर त्योभन्दा पनि बढी दुखी हामी हाम्रा कलिला भाइ बहिनीहरूको शरीर सडकमा ढलेको, उनीहरू ढलेको देखेर हामी बढी दुखी भएका हौँ।